विश्व वातावरण दिवस विश्व पर्यावरण प्रति वैश्विक स्तरमा राजनीतिक र सामाजिक जागृति ल्याउने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1973 देखि विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। विश्वमा बढ्दो प्लास्टिकजन्य पदार्थले वातावरण प्रदूषणको मुख्य कारण मानिएको छ। यसले जलवायु परिवर्तन गराई जनजीवनमा प्रभावित पारिरहेको छ। प्लास्टिकको अत्याधिक प्रयोग र फोहोरले मानव स्वास्थ्य, जैविक विविधता र वातावरणमा गम्भीर असर पुर्याउँदैछ। तसर्थ प्लास्टिकले मानव स्वास्थ्य र वातावरणमा सबभन्दा बढी असर गर्ने भएको हुँदा यस वर्ष प्लाष्टिक प्रदूषण न्यूनीकरणका लागि सबैको दायित्व बोध गराउन प्लाष्टिक प्रदूषण केन्द्रित रहेको छ। प्रत्येक वर्ष जुन 5 मा मनाइन्छ। वातावरण संरक्षणका लागि विश्वमै राजनीतिक र सामाजिक जनचेतना जगाउने उद्देश्यले सन् 1972 को 5 देखि 16 जुनसम्म संयुक्त राष्ट्रको महासभाले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनको एक वर्षपछि वातावरणीय संरक्षणको आवश्यकता महसुस गरी 5 जुन 1973 मा पहिलो पटक विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। यस दिवसले वातावरण संरक्षणको लागि जागरुकता ल्याउन प्रोत्साहित गर्दछ। यस वर्ष संयुक्त राष्ट्रसङ्घले तय गरेको विश्व वातावरण दिवसको नारा प्लाष्टिक प्रदूषणलाई हराउनुहोस् रहेको छ। नेपाल सरकारले प्लाष्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भन्ने नारा तय गरेको छ। विश्व वातावरण दिवस 2025 को विषयवस्तु प्लाष्टिक प्रदूषण केन्द्रित छ। यो विषयवस्तुले देखिने फोहोरदेखि माइक्रो प्लास्टिकसम्म प्लाष्टिक प्रदूषणको व्यापक प्रभावहरूलाई विशेष जोड दिनेछ र प्लास्टिकको प्रयोगलाई कम गर्न, पुनः प्रयोग र पुनः विचार गर्न समाधानहरूलाई प्रोत्साहित गर्नेछ। यसैलाई मध्यनजर गर्दै प्लाष्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व यसै मूल नाराका साथ यही मिति 2082 साल ज्येष्ठ 22 गते बिहिबारका दिन विश्वभरि वातावरण दिवस मनाइएको छ। यसै नारालाई कार्यान्वयन गर्न रामधुनी नगरपालिकाले सचेतनात्मक कार्यक्रम सहित झुम्का बजार क्षेत्रमा सरसफाई तथा प्रभात फेरी कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको छ। खानेपानी सरसफाई तथा फोहोर मैला व्यवस्थापन शाखा रामधुनीको संयोजकत्वमा झुम्का आधारभूत अस्पतालको प्राङ्गणबाट प्रभात फेरी सुरु भई झुम्का बजार परिक्रमा गरेका छन्। प्लाष्टिक प्रदूषण न्यूनीकरण गर्न विभिन्न नाराहरू लगाउँदै बजार परिक्रमा गरेका छन्। प्लाष्टिक जन्य पदार्थ नबालौं नजलाउँ, बिट प्लाष्टिक पोल्युसन, प्लाष्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्वको नारा सहितको प्रभात फेरी गरेका हुन्। स्वच्छ वातावरणमा स्वस्थ रूपले बाँच्न पाउन, स्वच्छ वातावरणमा रहन सकुन् भन्दै नगर प्रमुख शङ्करलाल चौधरीले नगरवासीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। विश्व वातावरण दिवसको अवसरमा गरिएको र्याली तथा प्रभात फेरीले वातावरण स्वच्छ राख्नुपर्ने सन्देश दिनका लागि सो लक्ष्य लिएर र्याली गरिएको जानकारी दिनुभयो।
नगरवासीलाई यो वातावरण राम्रो रहोस्, राम्रोसँग बाँच्न पाउन्, स्वच्छ वातावरणमा रहन सकुन् भन्ने पहिलो चाहिँ के अरे म सन्देश दिन चाहन्छु। र यो वातावरण दिवसमा चाहिँ आज र्याली जुन गरियो, यो र्यालीले सम्पूर्ण नगरवासीलाई वातावरण स्वच्छ राख्नुपर्छ भन्ने सन्देश जाओस्, त्यो लक्ष्यका साथ यो र्यालीहरू गरियो र सम्झना पनि रहोस्। यसको लागि नगरपालिकाले अहिले 3वटा गाडीहरू, ट्र्याक्टरहरू, टिप्परहरू गाउँ गाउँमा पठाई फोहोर कलेक्सन गर्ने कार्य जारी छ। नगरवासीलाई यो पनि भन्न चाहन्छु, हजुरहरू कम्तीमा पनि न घरको फोहोर निकालेर बाहिरसम्म चाहिँ ल्याइदिइराख्नुहोस् र हाम्रो गाडी गएर उठाएर लिएर आउँछ र फोहोर व्यवस्थापन डम्पिङमा लगेर गर्दछ। त्यसैले चाहिँ यसले अवश्य पनि यो नगरलाई राम्रो वातावरण चाहिँ दिन सक्छ।
नगरपालिकाबाट अब यो प्लास्टिकजन्य पदार्थलाई एउटा नीतिमै गएर यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ एउटा त्यो पनि कुरा भइरहेको छ। नगरपालिकाबाट यसलाई चाहिँ व्यवस्थापनका लागि चाहिँ कस्तो नीति आवश्यकता छ महसुस गर्नुभएको छ?
हजुर, अवश्य। यो प्लास्टिक जन्य र अरू सड्ने खालको यसको लागि त अब यन्त्र नै चाहिन्छ, मेन पावर चाहिन्छ त्यो प्लास्टिक छुट्याउने र यो सड्ने गल्ने फोहोरहरू छुट्याउनको लागि। त्यसको लागि नगरपालिकाले हामी सोच्दैछौँ त्यस विषयमा।
रामधुनी नगरपालिकाले प्लाष्टिक मुक्त गर्ने योजनामा रहेको प्रमुख प्रशासकीय अधिकृत प्रमोद चौधरीले बताउनुभयो। प्लास्टिकजन्य पदार्थलाई नडढाइदिन आग्रह गर्नुभयो। नगरपालिकाले प्लास्टिकजन्य पदार्थलाई व्यवस्थापन गर्न तत्पर रहेको बताउनु भएको छ। यसको लागि नगरपालिकाले विभिन्न योजनाहरू गरिरहेको सो योजनाको बारेमा जानकारी दिनुभयो।
नमस्कार। आज विश्व वातावरण दिवसको दिन चाहिँ रामधुनी नगरपालिकाले नगर क्षेत्रभरिमा चाहिँ तपाईँको सम्पूर्ण सरोकारवालाहरूसँग बसेर चाहिँ आज र्याली पनि निकालिएको छ र यसको मूल सन्देश चाहिँ प्लाष्टिक मुक्त चाहिँ नगर घोषणा गर्ने हो र यो प्लाष्टिक जन्य चिजहरू हाम्रो घरबाट निस्केका, पसलबाट, व्यापारबाट निस्केका यी प्लाष्टिक जन्य पदार्थहरूलाई कृपया यहाँहरूले नडढाइदिनु होला, तिनीहरूलाई चाहिँ निश्चित ठाउँमा राखिदिनु होला र उचित नगरपालिकाले चाहिँ उचित ठाउँमा चाहिँ विसर्जन गर्नको लागि यसमा चाहिँ तत्पर परेको छ। त्यसैको लागि चाहिँ यो विश्व वातावरण दिवसको दिन चाहिँ यसलाई चाहिँ प्लाष्टिक मुक्त अभियान रामधुनी नगरपालिकाले गर्ने जमर्को गरेको छ।
यो प्लाष्टिक मुक्त अभियान लगायतका यहाँ फोहोर मैला व्यवस्थापनका लागि नगरपालिकाले चाहिँ अहिलेसम्म के के गरिरहेको छ?
यसमा चाहिँ हाम्रो विभिन्न वडाहरूमा जनचेतनामूलक कार्यक्रमहरू, टोल विकास संस्था लगायतका सरोकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेछ र खास गरी बजार क्षेत्र जहाँ जहाँ चाहिँ बढी प्लास्टिकजन्य पदार्थहरूको चाहिँ त्यहाँ प्रयोग हुन्छ, ती प्रयोगलाई न्यूनीकरण गर्नलाई चाहिँ समय समयमा बजार अनुगमनदेखि लिएर चाहिँ जनचेतनाका कार्यक्रमहरू चाहिँ यो विस्तार गरेको छ र प्लास्टिकलाई चाहिँ डढाउँदै नडढाउनु, यो डढाइसकेपछि विभिन्न किसिमका रासायनिक केमिकलहरू निस्केर चाहिँ यसले स्वास्थ्यमा चाहिँ प्राणघातक रोग लगायतका स्वास्थ्यमा गम्भीर असर पर्ने भएको र हाम्रो समुदाय नै चाहिँ यसले चाहिँ ठुलो रूपमा असर पार्ने भएको कारणले गर्दाखेरि कृपया प्लास्टिकलाई नडढाइकन चाहिँ यहाँहरूले चाहिँ उचित ठाउँमा राखिदिनु हो र नगरपालिकाको फोहोर बोक्ने गाडीमा चाहिँ यहाँहरूले राखिदिनु हुन सम्पूर्ण नगरवासीमा हार्दिक अनुरोध गर्न चाहन्छु।
प्लास्टिकले मानव स्वास्थ्यमा ठूलो असर पार्ने भएकोले प्लास्टिक नढडाइदिन हुन समेत प्रमुख प्रशासकीय अधिकृत चौधरीले सुझाव दिनुभएको छ। विश्व वातावरण दिवसको अवसरमा गरिरहेको सचेतना तथा सरसफाईको कार्यक्रमको बारेमा खानेपानी सरसफाई तथा फोहोर मैला व्यवस्थापन शाखाका प्रमुख टीकाराम चौधरीले बताउनुभयो। बजार क्षेत्र सहितको ग्रामीण क्षेत्रलाई समेत केन्द्रित गरी फोहोर व्यवस्थापनको कार्य अगाडि बढाएको जानकारी दिनुभयो।
2082 2 महिना 22 गते बिहिबारका दिन विश्व वातावरण दिवस पर्न गएको हुनाले यसपालिको मूल नारा प्लाष्टिक प्रदुषण न्यूनीकरण हाम्रो दायित्व भन्ने रहेको छ। यसैलाई आत्मसात गरेर हामीले आज बजार झुम्का बजार क्षेत्र वृहत सरसफाइ कार्यक्रम राख्यौँ तथा विभिन्न किसिम यस्तै सचेतनामूलक प्ले कार्डहरू बोकेर हामीले नगर प्रभात फेरी कार्यक्रम अथवा बजारका परिक्रमा कार्यक्रम राखेका थियौँ। आज अब विशेष दिनको अवसरलाई पारेर यो विशेष कार्यक्रम गर्दै जाँदाखेरि पनि हाम्रो यो नियमित काम नै हो होइन। हुन त पालिकाका तर्फबाट हामीले फोहोर मैला व्यवस्थापनका लागि बजार क्षेत्रलाई मात्रै टार्गेट नगरेर हामीले ग्रामीण क्षेत्रलाई पनि ध्यान दिएर अहिले भर्खरै पनि एउटा थप गाडी हामीले टिप्पर सञ्चालनमा ल्याएका छौँ। प्लाष्टिक प्रदुषण न्यूनीकरणको सन्दर्भमा अब रिड्युस, रियुज, रिसाइकल भन्ने यो तिनवटा चिज, पुनः प्रयोग, प्रयोग कम गर्ने, न्यूनीकरण गर्ने प्लास्टिकजन्य, त्यसपछि त्यसलाई रिसाइकल गर्ने, यी यतातिर हामी भनौँ न एक हिसाबले पहलकदमीमा नै छौँ।
विश्व वातावरण दिवसको अवसरमा प्रभात फेरीमा सहभागी स्वास्थ्य स्वयंसेविका, स्थानीय तथा शाखा प्रमुखहरूलाई वातावरण संरक्षण गर्न प्रशासन र समुदाय स्तरबाट के कस्तो भूमिका रहने भन्ने धारणा लिएका थियौँ। उहाँहरूको आवाज र दृश्यात्मक सुझावहरू जस्ताको त्यस्तै राखेका छौँ।
अब हामी सर्वसाधारणको हिसाबले भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा चाहिँ हामीले यो प्लास्टिक जन्य जति पनि झोलाहरू छ, प्लास्टिकका सामग्रीहरू छ, यसलाई चाहिँ एकदमै छुट्याएर फोहोर छुट्याउँदाखेरि पनि अलग अलग पारेर यसलाई चाहिँ डिस्पोज गर्ने अथवा यसलाई फेरि रिसाइक्लिङ गर्ने के गर्ने हो, यसलाई चाहिँ एकदम टुङ्गो लगाएर त्यसरी चाहिँ छुट्यायो भने राम्रो हुन्छ।
वातावरण दिवसको उपलक्ष्यमा आज चाहिँ यो प्लाष्टिक विरुद्ध चाहिँ जनचेतना अभियान गर्दै हामी रामधुनी नगरपालिकामा मनाइरहेका छौँ। र प्लाष्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भन्ने नाराका साथ हामी चाहिँ विश्व वातावरण दिवस मनाउँदैछौँ। र यसमा चाहिँ अहिले जुन विश्वलाई आक्रान्त बनाइरहेको छ यो प्लास्टिकजन्य चाहिँ उत्पादनले होइन, त्यसको चाहिँ सही विसर्जन गर्न नसकेर त्यसलाई चाहिँ हामीले जलाइरहेको कारणले गर्दाखेरि एउटा ग्लोबल वार्मिङहरू जस्ता विभिन्न चुनौतीहरू आइरहेको छ। यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामी सबैको दायित्व हुन्छ र यसै सन्दर्भमा चाहिँ हामीले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम गर्दै यस रामधुनी नगरपालिकामा हामीले मनाएका छौँ। र यो अहिले ग्लोबल वार्मिङको हेर्ने हो भने अब विश्वमा लगभग प्रत्येक वर्ष यो तापक्रम वृद्धि हुने लगायतका विभिन्न किसिमका चाहिँ समस्याहरू देखिँदै आएको छ। र विशेष गरी हामीले व्यवहारिक रूपले प्लास्टिकलाई चाहिँ कसरी विसर्जन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी सबैले चाहिँ बुझ्नु जरुरी छ। त्यसलाई जलाउनु हुँदैन, त्यसलाई चाहिँ गाड्नुपर्छ भन्ने कुरा चाहिँ एउटा सबैले बुझ्नु जरुरी छ। र यो हामीले र हाम्रा भावी सन्तानहरूले चाहिँ यो प्रकृति प्रेमी हुन चाहिँ जरुरी छ।
म खगेन्द्र सुब्बा, रामधुनी नगरपालिकाको रोजगार संयोजक, रोजगार शाखा प्रमुख। यो विश्व वातावरण दिवसको अवसरमा आज हामीले रामधुनी नगरपालिकाले आयोजना गरेको यो सरसफाई वातावरण अभियान कार्यक्रम एकदमै सराहनीय छ, एकदमै राम्रो छ। यसमा हामीले समग्रमा वातावरण चाहिँ मानव जीवनको लागि अति नै महत्त्वपूर्ण विषय हो भन्ने विषयलाई चाहिँ अलिकति सन्देश दिनको लागि र हाम्रो घर वरपर छरछिमेकमा हामीले निकालेको फोहोरजन्य पदार्थहरूलाई चाहिँ हामीले नै व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले समग्रमा नगरपालिकाले र सम्पूर्ण शाखाहरूले यो वातावरणलाई चाहिँ स्वच्छ कायम गर्नको लागि र सुन्दर बनाउनको लागि चाहिँ सबैजनाले सहभागी हुनुपर्छ र वातावरण सफा राख्न सक्नुपर्छ। र विशेष गरी प्लास्टिक, हाम्रो नारा भनेको नै बिट the plastic हो र प्लास्टिकजन्य फोहोरहरूलाई चाहिँ हामीले जलाउनु हुँदैन र यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने सन्देश दिन खोजेको।
यहाँ पानी आइरहेछ।
यसबाट चाहिँ रामधुनी नगरपालिका एकदमै स्वच्छ र हराभरा हुन सक्छ।
विश्व वातावरण दिवस, वातावरण भन्ने कुरा हामी मानव समुदाय, मानव समाजलाई अत्यन्त महत्त्वपूर्ण कुरो हो। वातावरण स्वच्छ भयो भने हामी दीर्घायु पनि हुन सक्छौँ, हामी सभ्य पनि बन्न सक्छौँ। अहिले विश्वकै एउटा यो ग्लोबलाइजेसनको अहिलेको युगमा वातावरण भन्ने कुरो धेरै महत्त्वपूर्ण कुरो हो, जसले गर्दा हाम्रो समाज, गाउँ, टोल, देश हुँदै विश्व नै अहिले वातावरण स्वच्छ राख्नुपर्छ हामीले। त्यही कारणले आजको जुन छ, आज यस राम्रो आजको यो वातावरण दिवसको नारा चाहिँ प्लास्टिक जन्य फोहोर नजलाउँ नबालौँ भन्ने छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने प्लास्टिक जन्य पदार्थलाई कहिले पनि हामीले जलाउनु हुँदैन, यसलाई चाहिँ हामीले गाड्नुपर्छ सकेसम्म। जलाउने किन जलाउँदाखेरि वातावरण प्रदूषण हुन्छ। त्यसैले यस आजको विश्व वातावरण दिवसको उपलक्ष्यमा सम्पूर्ण नगरवासी, रामधुनी नगरपालिका नगरवासी तथा देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
मेरो नाम चैतन्य थापा हो। म स्वास्थ्य चौकी भाँसीको प्रमुख हुँ। मेरो घर पनि रामधुनी 5 पर्छ। यो स्वस्थ वातावरण बनाउनुपर्छ भन्ने नारासहित हामीले आज यो कार्यक्रम गऱ्यौँ र यो हराभरा वातावरण बनाउनको लागि स्वास्थ्य स्वयंसेविका, जनप्रतिनिधिहरू, कर्मचारीज्यूहरूको सबैको यो आज भेलाले सफल भएको मलाई भान भएको।
यो वातावरण र स्वास्थ्य, मानव स्वास्थ्य बीच कस्तो सम्बन्ध रहनुपर्छ भन्ने यहाँको भनाइ के छ?
गहिरो सम्बन्ध रहनुपर्छ। जति वातावरण जति छ हामी मानव पनि त्यति नै वातावरणसँग चाहिँ घुलमिल भएर चाहिँ जुझ्न सक्नु पर्यो भन्ने मेरो भनाइ हो। घरमा मात्रै होइन, हाम्रो अफिसदेखि लिएर कुनै पनि ठाउँमा कुनै चिजहरू त्यस्तो फोहोरहरू केही प्लास्टिकका जन्ने भए पनि हामी एकजना दुईजना जसले बेचिन्छ त्यसलाई चाहिँ आफ्नो ठाउँमा लगेर राखिदिने, फालिदिने अनि सफा गर्ने र सँगसँगै त्यो सम्बन्धीको चाहिँ जनचेतना जगाउनुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर हजुर।
विश्व वातावरण दिवसमा अब प्लास्टिक जन्यहरू होइन नडढाउनु, अब वातावरण नराम्रो हुन्छ, जहीँ तहीँ फोहोर नगर्नु होइन, वातावरणको असर हुन्छ, त्यही भन्न चाहन्छु। के अरे उसमा जाँदा चाहिँ अब गाउँघरमा जाँदा अब जनचेतनाको कमी छ होइन, त्यसमा चाहिँ अब जनचेतना जहाँसक्दो वातावरण दिवस सम्बन्धी फैल्याउन चाहिँ के अरे शिक्षा दिन चाहिँ म अनुरोध गर्दछु।
हजुर, हो। तपाईँहरू घुमिरहनुहुन्छ नि यो स्वयंसेविका भएर, के के यस्तो वातावरण प्रदूषण हुने खालका समस्याहरू के के देख्नु भएको छ?
थुप्रै देखेको छ नि अब के अरे फोहोर जहीँ तहीँ फ्याल्ने होइन, अब प्लास्टिकहरू जहीँ तहीँ फ्याल्ने, अब जहीँ तहीँ के अरे उ गर्ने, खाने, आगो बाल्ने हो त्यस्तोहरू छ। अब बुढाबुढी, अब ज्येष्ठ नागरिक, बच्चा, गर्भवती महिलालाई असर हुने कामहरू भइरहेको छ।
सबैलाई म नमस्ते, गोड लागेले चाहेछु। वास्तवमै आज यो विश्व वातावरण दिवसको अवसरमा चाहिँ यो रामधुनी नगरपालिकाले चाहिँ र्याली निकाल्नुभयो। र्यालीमा म पनि सहभागी भएँ। यो सहभागी भइरहँदाखेरि हाम्रो यो झुम्कामा चाहिँ अलिकति फोहोर चाहिँ हामी जताततै देख्न पाइन्छौँ। त्यो फोहोरले गर्दा हाम्रो मानव शरीरमा चाहिँ, मानव स्वास्थ्यमा चाहिँ अत्यन्तै हाम्रो गम्भीर रोगको शिकार हामी बन्दै गएका छौँ। आज खास गरी यो विश्व वातावरण दिवसको अवसरमा चाहिँ अत्यन्तै यो एउटा हामी चाहिँ यो हाम्रो बोली चाहिँ सबैले सुनोस् र आफ्नो घर परिवारलाई सचेत गराउँ।
आम जनताको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार, संवैधानिक र नैसर्गिक अधिकारलाई सुनिश्चित गर्न वातावरण नीति र कानुनले निर्दिष्ट गरेका लक्ष्य हासिल गर्न साथै समग्र पृथ्वी, वातावरण र पर्यावरणको संरक्षण, सन्तुलन र दिगो व्यवस्थापनका लागि प्लास्टिक जन्य वस्तुको उत्पादन र उपभोगलाई न्यूनीकरण गर्दै नियन्त्रण गर्नका लागि सरकार लगायत हामी सबैलाई जागरुक गराउन उत्साह प्रदान होस् भन्ने कामना गर्दछौँ। नमस्कार, नमस्कार, नमस्कार।